रेडियो कार्यक्रम मेरो कलम मेरो सृजना।
तपाईको कलम तपाईकै सृजना। कार्यक्रम मेरो कलम मेरो सृजना हरेक बुधबार बेलुकी यही समयमा तपाईको चिठी पत्र र फेसबुक कमेन्टको साथमा कार्यक्रम मेरो कलम मेरो सृजना।
जुन खोलाको तिमीले पानी खायो बैरी, त्यही खोलामा तिमीले विष लायो बैरी। गर्ने नगर्ने कर्म गरिसकेपछि, गर्ने नगर्ने कर्म गरिसकेपछि के माग्न मन्दिर मस्जिद धायो बैरी। जुन खोलाको पानी तिमीले खायो बैरी, त्यही खोलामा तिमीले विष लायो बैरी। नमस्कार सेवारो, कार्यक्रम मेरो कलम मेरो सृजनामा प्राविधिक साथी प्रेम लिम्बूसँगै म विनोद तेयुङको तपाईलाई साहित्यिक अभिवादन। तपाईलाई साथ दिन भनेर आज पनि यो चिसो मौसममा न्यानो अभिवादनको साथमा आइसकेको छु। प्रत्येक हप्ताको बुधबार बेलुकी 8:15बाट प्रसारण हुने कार्यक्रममा आज पनि तपाईलाई साथ दिन भनेर आवाजको माध्यम बनेर तपाईको रेडियो सेटसम्म आइसकेको छु। विशेष त आज गुरुङ जातिको तमु लोसारको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। तपाईलाई यो कार्यक्रमको बारेमा थोरै जानकारी गराउनु पर्दा यो कार्यक्रम हरेक बुधबार यसै समयमा आउने साप्ताहिक कार्यक्रम हो, यानि कि प्रत्येक हप्ताको बुधबार बेलुकी 8:15 बजेदेखि 8:45 सम्म करिब आधा घण्टा प्रसारण हुने कार्यक्रम हो। कार्यक्रममा तपाईले नै लेखेर वा फेसबुकमा पोस्ट गर्नुभएका तपाईका सृजनाहरू समावेश गर्दै आइरहेका छौं। कार्यक्रमका लागि चिठी पठाउने ठेगाना म कार्यक्रमको अन्त्यमा दिने नै छु। तपाई भने कार्यक्रमको अन्त्यसम्म सुनेर साथ दिनुहोस् है त। आजको कार्यक्रमको लागि मैले केही साहित्यिक पुस्तकहरूबाट र अनलाइनबाट र फेसबुक कमेन्टबाट त्यस्तै एउटा चिठीलाई कार्यक्रममा प्रसारण गर्न भनेर आएको छु। अब भने कार्यक्रमलाई ढिला नगरी अगाडि बढाउने अनुमति माग्छु। सबैभन्दा पहिला मेरो हातमा जगत बहादुर केसीका कविता शीर्षकको साहित्यिक पुस्तकबाट एउटा कवितालाई लिन गइरहेको छु। कविताको शीर्षक छ तिम्रो लेख्ने पालो। मेरो फेरि जिन्दगीमा घाम उदाएछ, मनको बह पीर सबै त्यसै बिलाएछ। जुनेलीकी जुन तिमी अन्धकारकी तारा, मनको मेरो ठेगान छैन त्यसै भन्छन् सारा। तिम्रो मुस्कान सौन्दर्यले मन बरालेछ, नसा नसा अङ्ग सारा त्यसै पगालेछ। मात्र आँखा जुध्न जाँदा करेन्ट बग्यो कस्तो, शरीर सारा लट्ठै पार्यो मातै लाग्या जस्तो। किन भयो यस्तो चाला यो जीवनमा हाई, मनको दैलो खोलिदिए दिलमा बस आई। बिर्सने त बिर्सी जान्छ सम्झनेलाई साह्रो, दिन त काट्छ त्यसै उसै रातै काट्न गाह्रो। नसा भनु नसा के हो वेदनाको जालो, कति लेखौं चिठी अब तिम्रो लेख्ने पालो, कति लेखौं चिठी अब तिम्रो लेख्ने पालो। यसै गरी मेरो हातमा एउटा मुक्तक परेको छ। मुक्तक चाहिँ फेसबुक कमेन्ट मार्फत आँसु तेयुङले सोल्माबाट पठाउनु भएको छ। उहाँको मुक्तक यसरी अगाडि बढ्छ। सोचे जस्तो थिएन जीवन चर्किएर गयो, मेरो पीडा सुन्ने फुर्सद थिएन फर्किएर गयो। सोचे जस्तो थिएन जीवन चर्किएर गयो, मेरो पीडा सुन्ने फुर्सद थिएन फर्किएर गयो। सोचे जस्तो हुन्न जीवन झर्किएर गयो, तिम्रो गन्तव्य कुरी बसे मौनतामा लम्किएर गयो। तिम्रो गन्तव्य कुरी बसे मौनतामा लम्किएर गयो।
यसै गरी मेरो हातमा अर्को फेसबुक कमेन्ट परेको छ। फेसबुक कमेन्ट मार्फत गजल पोस्ट गर्नुहुने साथी हुनुहुन्छ अविनाश मिसाहाङ। उहाँको ठेगाना पूर्वाञ्चलको सानो पाथिभरा मिडिया ग्रुप छथर दाङ्गपाबाट। उहाँको गजलका शेरहरू यसरी अगाडि बढ्छन्। हारे हारौँला यो आँसु झार्ने छैन, तिम्रै लागि भो यो माया सार्ने छैन। हारे हारौँला यो आँसु झार्ने छैन, तिम्रै लागि भो यो माया सार्ने छैन। मृग तृष्णा सरी तिम्रो ती रहरहरू, मृग तृष्णा सरी तिम्रो ती रहरहरू जीवनभरि अधुरो नै पार्ने छुइन। हारे हारौँला यो आँसु झार्ने छुइन। मात्र एक अन्जुली मायाको आस, मात्र एक अन्जुली मायाको आस, अन्तिम सास रहेसम्म मार्ने छुइन, तिम्रै लागि भो यो माया सार्ने छुइन। यो मायाको लडाईँमा मैदानभित्र, यो मायाको लडाईँमा मैदानभित्र साहसले लड्छु पक्कै हार्ने छुइन, तिम्रै लागि भो यो माया सार्ने छुइन। हारे हारौँला यो आँसु झार्ने छुइन। यसै गरी मेरो हातमा एउटा कविता परेको छ। कविता लेख्नुहुने कवि हुनुहुन्छ जुनु योगी। उहाँको ठेगाना ओयाकजुङ 8 हाल म्याङलोङ। उहाँको कविताको शीर्षक छ आमा। आमा तिमी जन्म दिने यो धरतीमा आई, खुवाई पियाई टन्न पारी आधा पेट खाई, जाडो चिसो नाङ्गो ढाकी न्यानो तातो बनाई, आमा तिमी झुत्रो झाम्रो एक सरो लगाई। अब दुःख नगर्नु आमा हामी गर्नेछौ, आमा नमर्नु तिमी अमर रहनु हामी मर्नेछौ। आमा तिमीलाई सुखी राख्न मेहनत गर्नेछौ, न्यानो साथ नछोडिदिनु तिम्रै भरमा पर्नेछौ। तिम्रो सुख शान्तिको लागि गोली थाप्न अघि सर्नेछौ, तिम्रो दुःख फेर्न हामी संघर्ष गर्नेछौ। अब दुःख नगर्नु आमा हामी गर्नेछौ, आमा नमर्नु तिमी अमर रहनु हामी मर्नेछौ। आमा नमर्नु तिमी अमर रहनु हामी मर्नेछौ। फेरि पनि मेरो हातमा देश र तातो रगत शीर्षकको कविता संग्रह परेको छ, जुन कविता संग्रहका लेखक हुनुहुन्छ नरेन्द्र खापुङ संयम। उहाँको ठेगाना मोरहाङ 6 तेह्रथुम। उहाँको कविता संग्रहबाट मैले पीडित देश र म शीर्षकबाट एउटा कविता लिएको छु। उहाँको कविता यसरी अगाडि बढ्छ। म आफै धुवाभित्र रुमल्लिएको छु, आँखा बन्द हुने गरी हिँड्न नसकेर बिचरा एक्लै चिच्याई चिच्याई रोइरहेको थिएँ सिङ्गो देश। मैले एकैछिन पाखुरा समातेर डोर्याए। ढुकढुकी तीव्र गतिमा चलिरहेको थियो। देशले मलाई भन्यो, ए सपुत, म अपाङ्ग भए, अस्तित्वविहीन भए, यात्रा लामो छ मेरो। सिङ्गो देश चिच्याएर एकहोरो रुन थाल्यो, मनभरि चोटै चोट बोकेर। फेरि देशले भन्यो, ए सपुत, म माथि जबरजस्ती अपहरण भएको छ, जबरजस्ती अस्मिता लुटिएको छ। बिचरा एक्लै फेरि चिच्याई चिच्याई रुन थाल्यो सिङ्गो देश। मैले सान्त्वना दिँदै पाखुरा समातेर डोर्याए। देशले भन्दै गयो, ए सपुत, यात्रा लामो थियो मेरो, तर म अपाङ्ग भए, अपहरणमा परे, मेरो अस्मिता लुटिएको छ, मेरो अस्मिता लुटिएको छ। अब भने कार्यक्रममा छोटो विश्राम राख्नेछौँ। विश्राम पश्चात गीतको पालो रहनेछ। गीत पश्चात तपाईँ र हाम्रो भेट हुने नै छ। रेडियो छोडेर कतै नजानुहोला।
जनताको संविधान जनताकै माझमा अभियान कार्यक्रम यही मिति 2072 साल पुस 17 गते शुक्रबारका दिन बिहान 7:30 बजे जिल्ला विकास समितिको माथिल्लो हलमा माननीय संघीय मामिला तथा स्थानीय विकास सहायक मन्त्री विराट विष्टको प्रमुख आतिथ्यतामा सम्पन्न हुने भएकोले उक्त कार्यक्रममा सहभागी भइदिनु न सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछौँ। आयोजक जिल्ला विकास समिति, स्थानीय शान्ति समिति र म्याङलुङ नगरपालिका तेह्रथुम।
डोली चढी रमाउँदै गयो पराई घर, डोली चढी रमाउँदै गयो पराई घर। आफ्नो भन्ने दुनियाँमा अरूको नै छ र, आफ्नो भन्ने दुनियाँमा अरूको नै छ र, यो मन दुखेर तिम्रो डोली हेरी हेरी रोए लुकेर, यो मन दुखेर तिम्रो डोली हेरी हेरी रोए लुकेर, डोली चढी रमाउँदै गयो पराई घर। चोखो माया अमर हुन्छ भन्थ्यौ हात समाई, चोखो माया अमर हुन्छ भन्थ्यौ हात समाई, गरिबको झुपडीमा गयो आगो लगाई, गरिबको झुपडीमा गयो आगो लगाई, यो मन दुखेर तिम्रो डोली हेरी हेरी रोए लुकेर, यो मन दुखेर तिम्रो डोली हेरी हेरी रोए लुकेर, डोली चढी रमाउँदै गयो पराई घर। ठुला ठुला महल अनि धनी केटा पायो, ठुला ठुला महल अनि धनी केटा पायो, धोकेबाजी भनेर नै मलाई दोष लायो, धोकेबाज भनेर नै मलाई दोष लायो, यो मन दुखेर तिम्रो डोली हेरी हेरी रोए लुकेर, यो मन दुखेर तिम्रो डोली हेरी हेरी रोए लुकेर, डोली चढी रमाउँदै गयो पराई घर, डोली चढी रमाउँदै गयो पराई घर। आफ्नो भन्ने दुनियाँमा अरूको नै छ र, आफ्नो भन्ने दुनियाँमा अरूको नै छ र, यो मन दुखेर तिम्रो डोली हेरी हेरी रोए लुकेर, डोली चढी रमाउँदै गयो पराई घर।
नमस्कार सेवारो, म गायक पदम राई। फुल टिपे काँडा वनको, कैल टिपे तिम्रो मनको, तिमीले छाडी गएदेखि बाँकी रह्यो तिम्रो झल्को। अहिले तपाईँ सुन्दै हुनुहुन्छ बदलिँदो युगको सुहाउँदो आवाज, रेडियो मेन्सायाम 103.4 मेगाहर्ज। आफू सुनाऊ, अरूलाई पनि सुनाऊ। सानो केवल तिम्रो झल्को।
विश्राम पश्चात तपाईलाई पुनः स्वागत छ। यति बेला हामी कार्यक्रम मेरो कलम मेरो सृजनामा छौं। अब भने फेरि पनि कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु तपाईकै सृजनाहरूबाट। यति बेला मेरो हातमा विकसन साहित्यिक पत्रिका परेको छ, वर्ष 1 अङ्क 2। यस विकसन साहित्यिक पत्रिका 2069 सालमा प्रकाशन भएको हो। म विकसन साहित्यिक त्रैमासिक पत्रिकाबाट एउटा गजललाई लिन गइरहेको छु। गजल लेख्नुहुने गजलकार हुनुहुन्छ मधु आजित केरुङ। उहाँको ठेगाना पाँचथर नेपाल। उहाँको गजलको शेरहरू यसरी अगाडि बढ्छन्। लुकी छिपी मेरो मन चोरी दिने को पो छ र, कन्या बुढा बाँचेको छु छोरी दिने को पो छ र। लुकी छिपी मेरो मन चोरी दिने को पो छ र, कन्या बुढा बाँचेको छु छोरी दिने को पो छ र। बतासको तालमा नाच्ने बाँझो गाउँको एक्लै, बतासको तालमा नाच्ने बाँझो गाउँको एक्लै, बरमा झुन्डिएर मरु भन्छु डोरी दिने को पो छ र। मेरो सानो झुप्रो घर लिपिदिने कुरै छाडौं, मेरो सानो झुप्रो घर लिपिदिने कुरै छाडौं, चुलोभित्र आगोसम्म जोरी दिने को पो छ र। पाखाभरि खेत घारी ज्योति हालु लाग्छ तर, पाखाभरि खेत घारी ज्योति हालु लाग्छ तर, जोतेपछि डल्लाहरू फोरिदिने को पो छ र। मधुजीको केस पनि जिङ्रिङ्गै छ हेर्नुस् त, मधुजीको केस पनि जिङ्रिङ्गै छ हेर्नुस् त, काटिदिने छाटिदिने कोरिदिने को पो छ र। लुकी छिपी मेरो मन चोरी दिने को पो छ र, कन्या बुढा बाँचेको छु छोरी दिने को पो छ र। फेरि पनि म एउटा गजल संग्रहबाट नै गजल राख्न गइरहेको छु। गजल संग्रहको नाम रहेको छ माटोको मुन्धुम, जसका लेखक हुनुहुन्छ बसन्तपुर 6 मुसाहाङखेल तेह्रथुम निवासी सन्तोष महाबुहाङ। उहाँको गजलको शेरहरू यसरी अगाडि बढ्छन्। फूल कहाँ फुल्छ र पातै पातको जंगलमा, उज्यालोको के आशा रातै रातको जंगलमा। फूल कहाँ फुल्छ र पातै पातको जंगलमा, उज्यालोको के आशा रातै रातको जंगलमा। विश्वासमाथि सधैँ अविश्वासको फूल फुल्दा, विश्वासमाथि सधैँ अविश्वासको फूल फुल्दा, माया प्रेम बढ्दैन घातै घातको जंगलमा। फूल कहाँ फुल्छ र पातै पातको जंगलमा। अरूलाई टेकेर एक्लै उभिने ठाउँतिर, अरूलाई टेकेर एक्लै उभिने ठाउँतिर, हुन्न भर मान्छेको जातै जातको जंगलमा। उज्यालोको के आशा रातै रातको जंगलमा। आफू खुसी कहिल्यै खान पिउन त पाइन्न, आफू खुसी कहिल्यै खान पिउन त पाइन्न, खीर कहाँ पाउनु भातै भातको जंगलमा। उज्यालोको के आशा रातै रातको जंगलमा। लर्खरिन्छ जिन्दगी सन्तोषको सधैँ नै, लर्खरिन्छ जिन्दगी सन्तोषको सधैँ नै, नसाको त के कुरा मातै मातको जंगलमा। फूल कहाँ फुल्छ र पातै पातको जंगलमा। उज्यालोको के आशा रातै रातको जंगलमा। उज्यालोको के आशा रातै रातको जंगलमा। यति बेला म एउटा फेसबुक कमेन्ट मार्फत भावना राख्न गइरहेको छु। भावना लेख्नुहुने साथी हुनुहुन्छ विराज के लिम्बू। उहाँ हाल मलेसियामा कार्यरत हुनुहुन्छ र बिन्दास मिडिया ग्रुपमा आबद्ध हुनुहुन्छ। उहाँको भावना यसरी अगाडि बढ्छ। नआए नि हुन्थ्यो बरु सम्झिएर बस्नुपर्ने, नदेखेको भए हुन्थ्यो बरु यसरी तडपिएर बाँच्नुपर्ने। अमूल्य हुन्छ चोखो माया खै कसरी बोलाउनु पर्ने, कुन नाता अनि साइनो भनी उनलाई सधैँ हँसाउनु पर्ने। मनका सारा सपनाहरू खै कसरी सुनाउनु पर्ने, माया गर्छु म तिमीलाई खै कसरी भन्नुपर्ने, माया गर्छु म तिमीलाई खै कसरी भन्नुपर्ने। यिनै सिर्जनाहरूसँगै मैले पनि आजको कार्यक्रमबाट बिदा मागेर जाने बेला हुन लागेको छ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभयो त्यसको लागि तपाईलाई धेरै धेरै धन्यवाद। तपाईसँग पनि यस्तै सृजनाहरू छन् भने पत्रचार गर्न सक्नुहुनेछ, जसका लागि पत्र पठाउने हाम्रो ठेगाना हो कार्यक्रम मेरो कलम मेरो सृजना, रेडियो मेन्च्यामको कार्यालय, म्याङलुङ 1, रतनपुर, तेह्रथुम।
त्यस्तै तपाईले फेसबुक कमेन्ट पनि गर्न सक्नुहुन्छ। फेसबुक कमेन्टको लागि मेरो कलम मेरो सिर्जनामा तपाईले आफ्नो सिर्जना पोस्ट गर्न सक्नुहुनेछ। यिनै जानकारीसँगै कार्यक्रम मेरो कलम मेरो सिर्जनाबाट चिठी पठाएर सहयोग गर्नुहुने साथी, अनलाइन वेबसाइटका स्रष्टा, त्यस्तै साहित्यिक पुस्तकका साहित्यकार र फेसबुक कमेन्ट गरेर साथ दिनुहुने तपाईलाई पनि धन्यवाद भन्दै आजको कार्यक्रमबाट म विनोद पनि बिदा हुन चाहन्छु। कार्यक्रमको अन्त्यमा म गीता थापा दोषीको मुक्तकलाई राख्दै कार्यक्रमको बिट मार्ने अनुमति माग्छु। नमस्कार, सेवारो, शुभरात्रि। बटुवाको आँखामा लाली गुराँस फुल्छ र पो शिर उच्च छ। बटुवाको आँखामा लाली गुराँस फुल्छ र पो शिर उच्च छ। पूर्वको घामले उत्तरमा खुल्छ र पो शिर उच्च छ। बटुवाका आँखामा लाली गुराँस फुल्छ र पो शिर उच्च छ। पूर्वको घामले उत्तरमा हिमाल खुल्छ र पो शिर उच्च छ। सिमेन्ट र बालुवाको त्यो घना जंगलभित्र भक्तपुरी दाईको खर्पनमा परिश्रमको हरियाली झुल्छ र पो शिर उच्च छ। बटुवाको आँखामा लाली गुराँस फुल्छ र पो शिर उच्च छ।